The best despite years in operation, knowledge and the longest service intervals.
मित्रहरू,
15D आज हामी सौराहामा लन्च गर्न गइरहेका छौँ, जुन हामी रिबन पनि काटिसक्यौँ। हाम्रा रेन मोटर्सका चेयरम्यान, आइएम इन्टरकन्टिनेन्टलका चेयरम्यान तथा इन्टरनेसनल मार्केटिङ हेड सरले रिबन काटेर उद्घाटन गरिसक्नुभयो। यसै कार्यक्रमलाई आधिकारिक रूपमा अगाडि बढाउन लागि चितवनका चेयरम्यान श्री एके प्रसाद पौडेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री आइएम इन्टरकन्टिनेन्टल प्रणालीका प्रमुख हार्दिक अनुरोध गर्दछु। का प्रमुख सुनिल साङ्ला पनि आसन ग्रहणको लागि। सेल्स म्यानेजर मणि रेग्मीलाई आसन ग्रहण कार्यक्रमलाई जोड्ने गर्छु। मन्त्रालयलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथि, हाम्रो फोर्स मोटरले चितवनमा आएर लन्चिङ प्रोग्रामको बारेमा केही प्रकाश पारिदिनु हुन आइएम इन्टरकन्टिनेन्टलका प्रबन्ध निर्देशक राजन।
धन्यवाद। को लागि चितवनको निमित्त उहाँहरू डिलर हुनुहुन्छ। त्यस्तै गरी यो समारोहमा पाल्नुभएका फोर्स मोटर्स इन्डिया लिमिटेडका इन्टरनेसनल सेल्स डिभिजनका हेड सुनिल साङजी, फोर्स मोटर्सकै हाम्रो आइएमकै सेल्सका साथीहरू। फोर्स मोटर्स इन्डियामा अत्यन्त चर्चित ब्रान्ड हो। यहाँहरूले हेर्नुभयो खास गरी ट्राभलर बसहरू इन्डियाको नम्बर 1 बस इन्डियामा छ। 2014को नोभेम्बरदेखि आफ्नो डिलरसिप सुरु गर्यौँ। अहिले नेपालमा करिब 21वटा सहरमा फोर्स मोटर्सको डिलरहरू छ। प्राय नेपालका सबै प्रमुख सहरहरूमा यसको डिलरहरू छ। फोर्स मोटर्सको विशेषता बताउँ भने यहाँले खास गरी व्यावसायिक गाडीको सेगमेन्टमा 1 लाख किलोमिटर वा 3 वर्षको ग्यारेन्टी वारेन्टी फोर्स मोटर्सको छ, जुन अरू कुनै पनि अटोमोबाइलको क्षेत्रको गाडीहरूको सेगमेन्टमा छैन। त्यो नहुनुमा अथवा हाम्रो हुनुमा एउटा हामीसँग के छ भने फोर्स मोटर्ससँग यसको गियरबक्स र इन्जिन विश्व प्रसिद्ध मर्सिडिजको चाहिँ गियरको लाइसेन्स गियर बक्स र इन्जिन छ। आफ्नो गियरबक्स र इन्जिनमा जुन एउटा विश्वास हामीलाई छ, त्यही विश्वासको आधारमा 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टी हामीले प्रदान गरेका छौँ। र अलिअलि अघि मैले व्यावसायिक साथीहरूसँग कुरा गरेँ, यसको स्पेयर पार्ट चाहिँ पाउँदैन भन्ने केही गुनासोहरू पहिला फोर्स मोटरसँग सम्बन्धित थियो। मैले क्लियर यहाँ पनि अघि पनि के भने कुनै बेला आजभन्दा 7-8 वर्ष अगाडि एउटा फोर्स मोटर्सको डिलर थियो नेपालमा, डिस्ट्रिब्युटर नाकासु मोटर्स भन्ने, यहाँहरूले सुन्नुभयो होला। नाकासु मोटर्स आफ्नो केही प्राविधिक म्यानेजमेन्टको केही कमजोरीले गर्दा बन्द हुन पुग्यो र उसको डिलरसिप क्यान्सल भयो र करिब 3 वर्ष नेपालमा फोर्स मोटर्स कुनै पनि डिलर रहेन। जब डिलरै रहेन भने गाडी चाहिँ बजारमा बिक्री भयो, 200-400 गाडी बिक्री भयो, अनि डिलर रहेन भनेपछि त्यसको स्पेयर पार्ट्स आउने अथवा त्यसको ती गाडीका सामानहरूको केयर गर्ने कुनै आधिकारिक निकाय नभएपछि यहाँहरूले अघि भनेको कुरा सही हो। तर जब हामीले डिलरसिप ग्रहण मतलब लियौँ, त्यसपछि यी समस्याहरू अथवा पहिला ब्रेकको समस्या थियो भन्ने कुराहरू, सर्वत्र गुनासो कुराहरू, यो कुराहरू चाहिँ अहिले रिभाइज्ड मोडलमा गाडीहरू आइसकेको छ। कुनै पनि खालको टेक्निकल हो नि त, गाडी भएपछि टेक्निकल समस्या नहुने भन्ने हुँदैन, तर प्रमुख समस्याहरू अहिलेको फोर्स मोटर्सको गाडीहरूमा छैन। हुन त अहिले सुनिलजीले डिटेलमा बताउनुहुन्छ, त्यही पनि म यो गाडी जस्तो यहाँहरूले ब्यानरमा देख्नुभएको जुन तल हामीले हेऱ्यौँ बस 15 प्लस ड्राइभर क्यापासिटी भएको गाडी एकदमै लग्जरियस हिसाबले खास गरी पर्यटकहरूलाई, त्यही पनि युरोपियन र जापानिज पर्यटकहरूलाई लक्षित गरेर यो गाडी फोर्स मोटर्सले निर्माण गरेको छ। ड्राइभिङ गर्न मिल्ने, सुतेर लगभग लगभग सुतेर जस्तै गर्न मिल्ने र फोल्ड गर्न मिल्ने सिट छ। हरेक सिटमा मोबाइलको चार्जर गर्न मिल्ने मतलब प्लग छ र हरेक सिटमा एसी, एडजस्टेबल एसी र लाइटहरू दिन मिल्ने सिटहरू छ। र खास गरी यो हायसको क्लाइन्टहरूलाई लक्षित गरेर यो गाडी निर्मित भएको छ। अब यहाँहरूले भन्छ हाइसको मूल्य कति छ अहिले बजारमा? 70 लाख 64देखि सुरु हुन्छ मिनिमम होइन, 64देखि 74-75 लाखसम्म छ। भनेपछि हामीले यसको अहिले एमआरपी 58 लाख भए पनि एक हप्ता यो बुकिङको अहिले एक हप्ता पनि हामी 15 दिन अलिकति लम्ब्याउँछौँ होला। 52 लाख रुपियाँ यसको अहिले हामी 58 र 52 6 लाख रुपियाँ यसको हामीले अफर प्राइस छ। र व्यवसायीहरूलाई अझै स्पष्ट भन्दाखेरिमा जुन बिल लिएर ब्याङ्कमा जानुपर्छ र भर्सक लोन धेरै गराउने अनि डाउन पेमेन्ट कम गर्नका निमित्त जुन सुविधा होस् भनेर हामीले त्यसमाबाट आउन पर्ने जुन करका निमित्त विभिन्न रकमहरू एक्स्ट्रा पर्छ त्यो पनि हाम्रो कम्पनीले नै यतातिर हामीले नै बरु एक्स्ट्रा बेहोरिदिने भनेपछि उदाहरणलाई 50 लाख जतिमा यहाँहरूले फाइनेन्सियल्ली गाडीको निमित्त भुक्तानी गर्न तयार भएमा करिब 8 लाख रुपियाँ बराबरको छुट हुने अवस्था सिर्जना हुन्छ 52 लाख भने तापनि। त्यस्तै लागि अर्को ट्र्याक्स डिलक्स यहाँहरूले हेर्नुभयो, ट्र्याक्स डिलक्सको एमआरपी 51 के अरे 41 लाख हो र अहिले हामी त्यसलाई पनि 5 लाख रुपियाँ कम गरेर 36 लाख गरेका छौँ। र अघि मैले भने जस्तै त्यसमा पनि ब्याङ्कमा जाने, लोन लिने र त्यसको लोन अलिक धेरै लोन लिने र भर्सक चाहिँ व्यवसायीहरूले डाउन पेमेन्ट अलिक कम गर्नका निमित्त सहज होस् भन्ने हिसाबले त्यो पनि त्यसबाट एक्स्ट्रा पर्न आउने मार पनि हामीले तपाईँहरूलाई नपार्ने गरी यो सुविधा यो लन्चिङ पिरियडका निमित्त हामीले अफर गरेका छौँ। हामी अहिले यो कार्यक्रमपछि सानो रात्रि भोज ककटेल डिनर सहित राखेका छौँ। त्यो बेलामा हामी छलफल गर्छौँ भनेर भन्नुभएको छ। तपाईँ जुन गाडी छ भन्नुहोस्, तपाईँको गाडीको तपाईँको आत्माले तोकेको बजारमा 18 लाख रिजनेबल जान्छ भन्ने छ भने त्यति पैसा तिरेर चाहिँ हामी इमिडिएट एक्सचेन्ज गरेर गाडी लान तयार छौँ। त्यसका निमित्त चितवनको निमित्त हाम्रो एकी पौडेलजी जो अहिले सभाको अध्यक्ष हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ, उहाँहरू मार्फतै यहाँहरूले गर्ने हो। हामीले माथिबाट डिलर्सबाट चाहिँ गर्न सक्ने उहाँलाई सहयोग हामी पक्कै पनि गर्छौँ। र आजको कार्यक्रममा यहाँहरू आइदिनु भयो, छोटो सम्भवतः हिजो पाउनुभयो यहाँ निमन्त्रणा, त्यसका निमित्त म फोर्स मोटर्सको तर्फबाट अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। यस्ता समारोह भन्ने गरेको छु। अब कहिलेकाहीँ प्रोडक्टको बारेमा बजारीकरण गर्नु राम्रो होइन। म 3 वर्ष अगाडि हामीले बजारमा ल्याएको हामी अरूसँग तुलना गर्न लायक हौँ होला। रिसेल भ्यालु छैन, पुरै हुँदैन। मैले धादिङमा अस्ति 12वटा गाडी बेचेँ, यति गाडी मन पर्यो, यति राम्रो आम्दानी हुन सुरु गर्यो। अब उहाँहरूले हामीसँग आउँदाखेरि हामीसँग स्टक बेचेको थियौँ, अनि त्यहाँ जानुभएछ त्यो जयराम घाटको मान्छेहरूले एक सोचे मलाई बढी मूल्य तिरेर धादिङको व्यवसायहरू किनेर ल्याउनुहुन्छ। गाडीहरूको रिसेल भ्यालु छ।
र अरू केही यहाँहरूसँग त्यस्ता अन्तर्क्रिया कार्यक्रम हामी गर्ने नै छौँ। यहाँलाई जो पहिला इन्जिनियर आउनुभएको सुनिल, उहाँसँग तपाईँले अन्तर्क्रिया गर्न सक्नु, आइएमकै सर्भिस सेक्टरको इन्जिनियर हुनुहुन्थ्यो। कुनै पनि कुराहरूमा यहाँहरूलाई कन्फ्युजन छ भने अथवा एकदम अन्तर्क्रिया गरेर यहाँहरूले आफ्ना गरिमामय उपस्थितिका निमित्त फोर्स मोटर्सको तर्फबाट अन्तर मनबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य छोड्याउँछु। हस्, नमस्कार।
धन्यवाद राहुल सर। हाम्रो कार्यक्रममा अगाडि बढाइदिनु हुन तथा टेक्निकल रूपमा फोर्स मोटर इन्डियाका इन्टरनेसनल म्यानेजर सुनिल साङजीलाई हार्दिक अनुरोध गर्दछु।
राजकुमार जी, मैं अभी आप सभी लोगों का फोर्स मोटर्स की तरफ से ये IM intercontinental जो हमारे मेन डीलर है और रेन मोटर्स जो हमारे चितवन के डीलर है, उनकी तरफ से आप सभी लोगों का मैं हार्दिक स्वागत करता हूं इस लॉन्चिंग प्रोग्राम में। मैं आपका ज़्यादा टाइम नहीं लूँगा, बट फोर्स मोटर्स कंपनी क्या है और हमारे जो अभी दो प्रोडक्ट लॉन्च हो रहे हैं उसमें क्या हम लोग अच्छा सुविधा दे रहे हैं और क्या लग्जरी सिस्टम है, वो आपको मैं थोड़ा आपको जानकारी देना चाहता हूँ। ये कमर्शियल व्हीकल की कंपनी है, कमर्शियल व्हीकल की बिक्री करती है इंडिया में। 70 साल से ये कंपनी इंडिया में ऑटोमोबाइल सेक्टर में ऑटोमोबाइल गाड़ियों की बिक्री करती है। फोर्स मोटर्स और जय हिंद कास्टिंग कंपनी है, रिविलर्स, पिनाकल, 5-6 कंपनी जो है वो आते हैं। टोटल फोर्स मोटर्स के ग्रुप में 12,000 एम्प्लॉय काम करते हैं और टोटल फोर्स मोटर्स ग्रुप के 14 फैक्ट्रीज इंडिया में है और ऑटोमोबाइल व्हीकल डिवीजन के 5 फैक्ट्रीज है इंडिया में और बाकी जो कंपनीज है उनके 8 फैक्ट्रीज है। 14 फैक्ट्रीज टोटल इंडिया में अभी फोर्स मोटर्स के 12,000 एम्प्लॉय काम करते हैं। TUV certificate है हमारा। मेनली व्हीकल में, सभी व्हीकल में मर्सिडीज लाइसेंस इंजिन है। हम लोग लास्ट 40 साल से, चाहे वो जीप होने दो या चाहे वो छोटा लोड कैरिंग व्हीकल होने दो, सभी में हमारा मर्सिडीज लाइसेंस इंजिन है। और हमारे सभी जो टाइप है वो सब जर्मन के साथ है, ZF के साथ है, बाकी जो हमारे वाइकिंग और सब मान का है, सब टाइप हमारे जर्मन के साथ है। तो हमारे जर्मन जो साहब है अभय प्रसाद, उनको जर्मन से भी डॉक्टरेट ये दिया है उनको। रेंज है कमर्शियल व्हीकल में, बसेस में हम लोग 9 सीटर से लेके 26 सीटर तक हमारे बसेस है। हम लोग स्पेशल व्हीकल बना लॉन्च किया है गोरखा करके 4 व्हीलर। इंडिया में 3 व्हीलर का जो कंसेप्ट इंडिया में लाया है फोर्स मोटर्स नहीं लाया है। 3 व्हीलर से स्टार्ट होकर आज फिर 2017 में, और हम लोग हर साल इंडिया में 35 से 40 हजार गाड़ी का प्रोडक्ट बिक्री होते हैं। आप लोगों को बताता हूँ, जो हम लोग सेगमेंट में है मिनी बस या जीप, वो सेगमेंट में फोर्स मोटर्स का मार्केट शेयर मोर देन 50% है। लीडिंग कंपनी है वो सेगमेंट परसेंट है इंडिया में। ये कमर्शियल व्हीकल सेगमेंट है, उसमें ही लोड कैरिंग व्हीकल है, उसमें ही स्कूल सिंगल कैबिन और डबल कैबिन पिकअप भी है। ये स्मॉल कमर्शियल व्हीकल है ट्रम्प 40 करके है जो 1.2 टन कैपेसिटी का है, 55 HP के रेंज में ट्रैक्टर है, लगभग 7 to 8 varieties है उसमें। लॉन्च किया है गुरखा करके 4x4 off roading vehicle है आता है। ये हमारा नेटवर्क एक्सपांशन है इंडिया का। नेक्स्ट, ये हम लोग एक्सपोर्ट मार्केट में किधर किधर हम लोग अभी बिक्री करते हैं। मेनली सार्क मार्केट में, नेपाल में, Sri Lanka, Bangladesh, Bhutan, Mauritius, Myanmar, African markets में देते हैं, लैटिन अमेरिका मार्केट है, गल्फ में देते हैं, दुबई में है, ओमान में है, कतार में है हमारे डीलरशिप्स। पीतमपुर में हमारा मेन प्लांट है और जिधर हम लोग सभी गाड़ी का असेंबली बनाते हैं। ये सब जो हमारे इंजीनियरिंग कंसेप्ट है, हम लोग हमारे R&D खुद की है। हमारे जो व्हीकल का डिजाइन जो हम लोग करते हैं खुद हम लोग हमारे इंटरनल डिजाइन कंसेप्ट है। नेक्स्ट, ये मशीन का शॉप भी है हमारा बड़ा टूल। तो हम लोग अभी जस्ट आप 2 साल पहले अब हम लोग मर्सिडीज से टाइप है, मर्सिडीज ने इंडिया में नया प्लांट दिया है। ये गाड़ी के लिए इंजन हम लोग सप्लाई करें तो हमने सेपरेटली और लास्ट ईयर से हम लोग सेपरेटली इंजन BMW को रियर एक्सल और इंजन सप्लाई करते हैं। तो Force Motors not only commercial गाड़ी बनाता है, तो ये कंपनी है जो हाई क्लास। नेक्स्ट, ये जो प्लांट है मर्सिडीज का, ये BMW के लिए। नेक्स्ट, हम लोग हमारे जो चाहे नेपाल में अर्थक्वेक होने के बाद लायंस क्लब को हमने 3 एम्बुलेंस डोनेट किए थे फ्री में, और लायंस क्लब आउटब्रेक के बाद तुरंत हमने वो डोनेट किया था लायंस क्लब को। Thank you. अभी जो मैं आपको बताना चाहता हूँ कि जो हम लोग आज लॉन्चिंग कर रहे हैं 2 प्रोडक्ट का, एक ट्रैवलर रॉयल करके है और क्रूजर डिलक्स। तो रॉयल का मैं आपको एक छोटा बताना चाहता हूँ क्या की कैपेसिटी की व्हीकल है, 15+ ड्राइवर में टूरिज्म ज्यादा है, इंडिया से ज्यादा टूरिज्म आता है, यूरोपियंस ज्यादा ज्यादा करके आते हैं। तो टूरिज्म के लिए ये गाड़ी हमने सोच के बनाया है कि टूरिज्म को जो लग्जरी फीलिंग होना चाहिए, उनको क्या चाहिए गाड़ी के अंदर, वो सब हमने की जानकारी लिया लास्ट 2 साल से। और ये गाड़ी हम अभी नेपाल मार्केट में लग्जरी सेगमेंट के लिए हमने लॉन्च किया है। लग्जरी एसी है, पावर एसी दिया है इसमें, एबीएस ईबीडी है, एंटी उसको हमने लग्जरी ग्लास दिया है, लग्जरी टाइप ग्लास, डैशबोर्ड दिया है इसमें, बेज इंटीरियर, क्रोमेज गियर बॉक्स और इजी शिफ्टिङ ड्राइवर कर सकते हैं, इतना मोल्डेड डैशबोर्ड दिया है इसमें, steering wheel for easy turning. 1.6 ton का कैपेसिटी का एसी है, तो एसी मीन्स ये जो एसी पावरफुल है तो सभी पैसेंजर को कंफर्ट एसी मिलता है। एसी वेंट है और इंडिविजुअल रीडिंग लैम्प भी दिया है, कैपेसिटी की है। जीप सेगमेंट में कोई भी गाड़ी 13+ ड्राइवर सीटिंग 14 सीटर की गाड़ी नहीं है।
साथीहरू, हामी जब फोर्स मोटर्स किन लियौँ, अरू गाडीमा किन लागेनौँ भन्ने कुरामा तपाईँहरूलाई थोरै म भन्न चाहन्छु। किनकि फोर्स मोटर्स नितान्त कमर्सियल गाडीहरूको सप्लाई गर्छ, जहाँ यो लग्जरियस अथवा प्राइभेट गाडीहरू पर्सनल युजको लागि नभइकन हामी कमाई खानको लागि अथवा कमर्सियल के अरे कमाउनको लागि युज गर्ने गाडीहरू हुन्। यी गाडीहरू मर्सिडिज ब्रान्डको गाडी छ र हामीले ज्यादाभन्दा बढी धेरै चाहिँ कमाउन सक्छौँ। त्यसैले यस्ता गाडीहरूको अहिले तत्काल देख्दाखेरि हामीलाई मेरो साथीहरूले कतिले तैँले कार त्यो डिलर राखेको भए त मैले कार लिइदिन्थेँ यार भन्थ्यो। होइन, कार होइन, कमाउनको लागि लिन, कार त अरू कम्पनीले नै बेचिरहेछ नि, हामी चाहिँ कमाउनको लागि गाडी राख्न अथवा ड्राइभर राखेर बेच्न भनेर हामीले उनीहरूलाई त्यो रिफर गरिरहेका छौँ। त्यस्तै गरी अब तपाईँहरूलाई लाग्छ चितवनमा सर्भिस अथवा पार्ट्सको लागि मैले के अरे तपाईँहरूलाई कमिटमेन्ट गराउने हो, होइन। त्यस्तै गरी हामीलाई म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। हामीले चितवनमा एक वर्षदेखि हाम्रो सर्भिसको लागि सादिक शेखजी उठ्नु सर्भिसको लागि उहाँले जिम्मा लिनुभएको छ र उहाँले सर्भिस सम्पूर्ण गाडीहरूलाई सर्भिसको लागि तपाईँहरूलाई कुनै पनि समस्या हुँदैन र साथीहरूसँग पनि मिल्छन् हाम्रा सामानहरू। अब केही सामानहरू मिल्दैनन्, ती सामानहरू हामीले उपलब्ध गराउँछौँ। मैले तपाईँहरूलाई यहाँ चितवनबाट चाहिँ त्यो कुराहरूको कमिटमेन्ट गराउने हो र तपाईँहरूले मैले कुनै पनि गाडीहरूलाई सोध्न सक्नुहुन्छ, यहाँभन्दा अगाडि बिक्री भएका सामान के अरे गाडीका व्यक्तिहरूसँग पनि सोध्नुहुन्छ सक्नुहुन्छ। उहाँहरूले सामान एक दुई घन्टा अथवा म्याक्सिमम् मसँग नभन्न चाहन्छु र सम्पूर्ण हाम्रो आतिथ्यलाई स्वीकारेर आइदिनु भयो। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु र यसपछि हामीले सानो कार्यक्रम राखेका छौँ बाहिर, त्यसमा डिनरसहित कार्यक्रम राखेका छौँ, त्यसमा सहभागी भइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दै आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।